काठमाडौँबाट राजीनामा दिएर झापा जाँदै बालेन शाह। मेयर बालेनले छोडेको महानगरमा एक मिनेट पनि रहन्न भन्दै नगर प्रहरी प्रमुख राजु पाण्डे पनि राजीनामा दिँदै।
त्रियोग मालिस तेल दुखाइबाट राहत।
माघ 4 गतेबाट मेयर पदबाट राजीनामा दिने तयारीमा रहेका बालेनले माघ 6 गते र्यालीसहित झापा 5बाट उम्मेदवारी दर्ता गर्ने तयारी गरेका छन्। त्यसका लागि निर्वाचन कार्यालय सञ्चालन गर्न दमकमा घर खोज्न थालिएको छ। काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा उदाएका बालेन शाह र महानगर प्रहरी प्रमुखका रूपमा चिनिएका राजु पाण्डे पछिल्लो समय स्थानीय तहको सीमाभन्दा बाहिर राष्ट्रिय राजनीतिसँग जोडिएर चर्चा हुन थालेका छन्। एकातिर बालेन शाह झापाबाट नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पराजित गर्दै प्रधानमन्त्री बन्ने सम्भावनाको राजनीतिक कल्पना भइरहेका बेला अर्कोतिर राजु पाण्डे काठमाडौँ 4बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भई मन्त्री बन्ने चर्चा सँगसँगै अघि बढिरहेको छ। यदि यी दुवै परिदृश्यले मूर्त रूप लिने हो भने काठमाडौँ महानगरमा सुरु भएको शक्ति सहकार्य सिंहदरबारसम्म पुग्नेछ, जुन नेपाली राजनीतिमा एउटा नयाँ अध्यायको सुरुवात हुन सक्छ र झापामा पनि डोजर लाग्न सुरु हुन्छ। काठमाडौँ महानगर प्रहरी प्रमुख राजु पाण्डे फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा काठमाडौँ 4बाट उम्मेद्वार बन्ने तयारीमा लागेका छन्। मेयर बालेन शाहसँगै पदबाट राजीनामा दिने तयारीमा पाण्डे छन्। बालेन निकट स्रोतका अनुसार मेयर शाहले उनलाई काठमाडौँ 4मा उम्मेद्वार बनाउने तयारी गरिरहेका छन्। काठमाडौँबाट चुनाव लड्ने उहाँको तयारी छ, बालेन निकट एक नेताले भने। उहाँले मेयरभन्दा पहिला नै राजीनामा दिने तयारी गरिरहनु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले माघ 4 गते पदबाट राजीनामा दिने तयारी गरिरहेका छन्। पाण्डेले मेयर शाहसँगै आफूले राजीनामा दिन लागेको स्वीकार गरेका छन्। म मेयर साहबले छोड्नु भएको महानगरमा एक मिनेट पनि बस्दिनँ, पाण्डेले भने। उहाँले छाड्नुभन्दा अघि मैले छाड्न सक्छु। राजु पाण्डे महानगरमा रहँदैन। पाण्डेले काठमाडौँ 4बाट उम्मेद्वार बन्न लागेको विषयमा भने स्पष्ट जवाफ दिएका छैनन्। मैले कसैलाई उम्मेद्वार बन्छु भनेर मागेको छैन, पाण्डेले भने। मैले यो बन्छु त्यो बन्छु सोचेको पनि छैन। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा पाण्डेलाई मेयर शाहले गृहमन्त्री बनाउन चाहेका थिए, तर सुरक्षा निकायका प्रमुखहरूले पाण्डेलाई गृहमन्त्री मान्न अस्वीकार गरेका थिए। मेयर शाहको निर्देशनमा पाण्डेले महानगरमा काम गर्दै आएका थिए। उनले काठमाडौँ महानगरपालिकाका कार्यकारी अधिकृत सरोज गुरागाईलाई कार्यकक्ष प्रवेशमा रोक समेत लगाएका थिए। जनप्रतिनिधि र कार्यकारी प्रमुख महानगरपालिकाको कार्यालय आउँदा समेत उनले प्रहरी लगाएर रोकेका थिए। काठमाडौँको क्षेत्र नम्बर 4बाट नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा लगातार निर्वाचित हुँदै आएका छन्। उनी यसपटक पनि उक्त क्षेत्रबाट निर्वाचन लड्ने तयारीमा छन्। पाण्डेलाई गगन थापासँग भिडाउने र आफू पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्रबाट प्रतिस्पर्धा गर्ने बालेनको चाहना छ। बालेन शाहको राजनीतिक उदय परम्परागत दल प्रणालीको असन्तुष्ट वातावरणबाट भएको मानिन्छ। 2079 को स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वारका रूपमा काठमाडौँ महानगरपालिकाको मेयर जित्नु केवल व्यक्तिगत विजय थिएन, त्यो स्थापित दलहरूप्रतिको जनआक्रोशको अभिव्यक्ति पनि थियो। मेयर बनेपछि बालेनले अपनाएको कार्यशैली, भाषाशैली र निर्णय प्रक्रियाले उनलाई समर्थकका नजरमा निर्णायक र निर्भीक नेता बनायो भने आलोचकका लागि अभिनायक प्रवृत्तिको सङ्केतको रूपमा चर्चित गरियो। तर समर्थन र विरोध दुवैका बावजुद उनले राष्ट्रिय राजनीतिमा एउटा बलियो उपस्थिति बनाइसकेका छन्। यही पृष्ठभूमिमा बालेन शाह झापाबाट प्रतिनिधि सभा निर्वाचन लड्ने र केपी शर्मा ओलीलाई पराजित गर्ने सम्भावनाको चर्चा सुरु भएको हो। झापा केवल एउटा निर्वाचन क्षेत्र मात्र होइन, यो ओलीको राजनीतिक आधारभूमि र एमाले आन्दोलनको ऐतिहासिक केन्द्र मानिन्छ। त्यही क्षेत्रबाट ओलीलाई चुनौती दिनु भनेको केवल व्यक्तिलाई होइन, 3 दशकदेखि स्थापित राजनीतिक संस्कृतिलाई प्रश्न गर्नु हो। यदि बालेनले यस्तो चुनौती स्वीकारेर सफल भयो भने त्यसको अर्थ एमालेको मनोवैज्ञानिक पराजय मात्र नभई वैकल्पिक राजनीतिक धाराको राष्ट्रिय मान्यता पनि हुनेछ। बालेन शाह प्रधानमन्त्री बन्ने सम्भावनाको बहस केवल निर्वाचन जितसँग सीमित छैन। नेपालको संसदीय राजनीतिक संरचनामा प्रधानमन्त्री बन्न संसदमा बहुमत वा निर्णायक भूमिका आवश्यक पर्छ। बालेनसँग जनमतको दबाव, युवा पुस्ताको समर्थन र डिजिटल प्लेटफर्म मार्फत सशक्त प्रभाव छ। त्रिशङ्कु संसदको अवस्थामा यस्तो जनसमर्थन निर्णायक बन्न सक्छ। यस अर्थमा बालेन शाह प्रधानमन्त्री बन्ने चर्चा पूर्ण रूपमा असम्भव कल्पना मात्र नभई सम्भावनायुक्त राजनीतिक परिदृश्यका रूपमा हेरिन थालेको छ। बालेनसँगै जोडिएर उठ्ने अर्को नाम हो राजु पाण्डे। काठमाडौँ महानगर प्रहरी प्रमुखका रूपमा पाण्डेले मेयर बालेनका निर्देशनहरू कडाइका साथ कार्यान्वयन गर्दै आएका छन्। कार्यकारी अधिकृतदेखि जनप्रतिनिधिसम्मलाई कार्यालय प्रवेशमा रोक लगाउने जस्ता घटनाले उनलाई अत्यन्त विवादास्पद बनायो। तर यही कठोरता उनका समर्थकका लागि कानुन कार्यान्वयनको उदाहरण बन्यो। पाण्डेले आफू बालेनले छोडेको महानगरमा एक मिनेट पनि नबस्ने अभिव्यक्ति दिएपछि उनी बालेनसँग राजनीतिक रूपमा पनि जोडिएको संकेत स्पष्ट भएको छ। काठमाडौँ 4बाट राजु पाण्डे उम्मेद्वार बन्ने चर्चा विशेष अर्थ राख्छ, किनकि यो क्षेत्र नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको राजनीतिक पकड भएको क्षेत्र हो। शिक्षित, सहरी र सचेत मतदाता रहेको यो क्षेत्रमा चुनाव जित्नु सजिलो छैन। यदि पाण्डेले यहाँबाट जित हासिल गरे भने त्यो केवल व्यक्तिगत विजय नभई प्रशासनिक कठोरताको राजनीतिक स्वीकारोक्ति हुनेछ। त्यसपछि उनलाई मन्त्री बनाउने सम्भावना पनि बलियो हुन्छ, विशेष गरी गृह, सहरी विकास वा कानुन कार्यान्वयनसँग सम्बन्धित मन्त्रालयमा। यदि बालेन शाह प्रधानमन्त्री बने र राजु पाण्डे मन्त्री भयो भने काठमाडौँ महानगरमा देखिएको कार्यशैली सङ्घीय सरकारमा प्रवेश गर्नेछ। यसले नीति कार्यान्वयनमा तीव्रता ल्याउने अपेक्षा गरिए पनि शक्ति सन्तुलन र लोकतान्त्रिक प्रक्रियामा टकरावको जोखिम पनि रहनेछ। प्रशासनिक कठोरता र राजनीतिक सहमतिको सन्तुलन कायम गर्न नसके सरकार अस्थिर बन्न सक्ने सम्भावना रहन्छ। यस सम्पूर्ण परिदृश्यलाई हेर्दा बालेन शाह र राजु पाण्डेको सरकारमा पुनर्मिलन अहिलेको यथार्थभन्दा बढी राजनीतिक सम्भावनाको कथा जस्तो देखिए पनि नेपाली राजनीतिमा असम्भव भनिएको धेरै कुरा सम्भव भएको इतिहास जिउँदैछ। हिजो स्वतन्त्र उम्मेद्वारले काठमाडौँ जित्छ भन्ने कल्पना कठिन थियो, तर त्यो यथार्थ बन्यो। त्यसैले बालेन र राजु पाण्डे जोडी सिंहदरबार पुग्ने चर्चा पूर्ण रूपमा नजरअन्दाज गर्न मिल्दैन। यो सम्पूर्ण घटनाक्रमले सङ्केत गर्ने कुरा केवल दुई व्यक्तिको राजनीतिक महत्वाकांक्षा मात्र होइन, यो नेपाली राजनीतिमा बढ्दै गएको सत्ता विरोधी जनभावना र विकल्पको खोजी हो। बालेन शाहको काठमाडौँ महानगरबाट राजीनामा र झापातर्फको सम्भावित राजनीतिक यात्रा स्थानीय तहको असन्तुष्टिलाई सङ्घीय सत्ता चुनौतीमा रूपान्तरण गर्ने प्रयासका रूपमा बुझ्न सकिन्छ। झापा जस्तो प्रतीकात्मक निर्वाचन क्षेत्रबाट केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्ने चर्चा आफैमा राजनीतिक विद्रोहको सङ्केत हो, जहाँ मत केवल व्यक्ति होइन, पुरै राजनीतिक संस्कृतिको पक्ष वा विपक्षमा प्रयोग हुन सक्छ। त्यसैगरी राजु पाण्डेको राजीनामा र काठमाडौँ 4बाट चुनावी सम्भावनाले प्रशासनिक कठोरता पनि अब राजनीतिक एजेन्डा बन्न थालेको देखाउँछ। उनले महानगरमा प्रयोग गरेको शक्ति शैली धेरैका लागि विवादास्पद भए पनि त्यसले राज्य संयन्त्रप्रति निराश मतदाताको एउटा वर्गलाई आकर्षित गरेको छ। यदि यस्तो शैली संसद र मन्त्री परिषदसम्म पुग्छ भने त्यसले शासन प्रणालीमा गहिरो प्रभाव पार्नेछ, सकारात्मक वा नकारात्मक दुवै रूपमा। तर यहाँ एउटा गम्भीर प्रश्न उभिन्छ, निर्णय क्षमता मात्र राज्य सञ्चालनको मापदण्ड हो कि लोकतान्त्रिक सहमति, संस्थागत सन्तुलन र विधिको सम्मान पनि उत्तिकै आवश्यक छन्? बालेन्द्र पाण्डे मोडेल सफल हुन्छ कि हुँदैन भन्ने कुरा केवल चुनावी नतिजाले होइन, उनीहरूले शक्ति पाएपछि कस्तो शासन अभ्यास गर्छन् भन्ने कुराले निर्धारण गर्नेछ। आज यी सबै कुरा सम्भावनाको चरणमा छन्, तर नेपाली राजनीतिक इतिहासले देखाइसकेको छ, जनभावनाको बहावले असम्भवलाई सम्भव बनाउँछ। यदि मतदाताले परम्परागत दल र नेताभन्दा बाहिरको विकल्पलाई रोजे भने बालेन शाह र राजु पाण्डेको जोडी केवल चर्चा होइन, राजनीतिक यथार्थ बन्न सक्छ। त्यसपछि सिंहदरबारमा देखिने दृश्य केवल सत्ता परिवर्तन होइन, राजनीतिक संस्कृतिको कठोर परीक्षा हुनेछ।